एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामी सबलाई वैकुण्ठ लैजाऊ भगवान, हामी सबलाई वैकुण्ठ लैजाऊ भगवान। ओम नमो भगवते वासुदेवाय। सनातन धर्म टिभी नेपाल युट्युब च्यानलको मार्फतबाट हामीहरूलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई माघ महिनाको कृष्ण पक्षमा पर्ने एकादशी, जसलाई षट्तिला एकादशी भनेर भन्ने गरिन्छ, आज म हजुरहरूलाई यही षट्तिला एकादशीको महत्त्व कस्तो रहेको छ र षट्तिला एकादशीको दिनमा हामीहरूले तिललाई 6 स्थानमा प्रयोग गर्नुपर्दछ र कुन कुन स्थानमा हामीहरूले प्रयोग गर्नुपर्दछ र तत्तत् स्थानमा हामीहरूले तिलको प्रयोग गर्दाखेरिमा हामीहरूलाई कस्तो प्रकारको पुण्य प्राप्ति हुन्छ र एकादशीको दिनमा हामीहरूले व्रत बस्न इच्छा गरिराखेका छौँ, व्रत बस्दै आइराखेका छौँ भनेदेखि एकादशीको दिनमा हामीहरूले के के कर्महरू गर्नुपर्दछ, के के कर्महरू भुलेर पनि गर्न हुँदैन, यी सम्पूर्ण कुराहरूको जानकारी हजुरहरूलाई गराउनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हाम्रो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनमा थिची घन्टीमा थिचेर अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। आउनुहोस्, अब ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्दछु। सर्वप्रथम अब हामीहरू तिथि र मितिका बारेमा जानकारी लिनेछौँ। विक्रम सम्वत 2081 साल माघ महिनाको 12 गते, अङ्ग्रेजी मिति अनुसार 2025 जनवरी 25 तारिकको दिनमा षट्तिला एकादशी परेको छ। जसले एकादशी श्राद्ध गर्नुहुन्छ यही दिनको दिनमा नै एकादशी श्राद्ध पनि यसै दिनको दिनमा पर्न गएको छ। अब हामीहरूले षट्तिला एकादशीको दिनमा तिललाई 6वटा स्थानमा प्रयोग गर्नुपर्दछ। कहाँ कहाँ त भनेर भन्दाखेरिमा तिलस्नाई, तिलोदवर्ती, तिलहोमी, तिलोदकी, तिलभोग, तिलदाता च षट्तिला पापनाशकः। सर्वप्रथम हामीहरूले स्नान गर्दाखेरिमा स्नान गर्ने जलमा हामीहरूले थोरै तिलका दानाहरू मिसाएर त्यही जलले हामीहरूले भगवानको स्मरण गर्दै स्नान गर्नुपर्दछ। पहिलो नम्बरमा तिलले स्नान। तिलोदवर्ती, तिलहरू हामीहरूले जसरी साबुनहरू लगाउँछौँ त्यसै गरिकन तिलहरू का धुलोहरूले हामीहरूले आफ्नो शरीरमा लगाउन सक्दछौँ अथवा तिलको बत्ती बाल्न सक्दछौँ। तिल होमी भनेको हामीहरूले तिल र घिउ मिसाएर तिलको हवन गर्नुपर्दछ। तिलोदकी भनेको अब हामीहरूले यस दिनका दिनमा श्राद्ध गर्दैछौँ भनेदेखि आफ्ना पितृहरूलाई तृप्ति बनाउनका लागि हामीहरूले गाईको दुध, गङ्गाजलमा थोरै तिल मिसाएर आफ्ना पितृहरूलाई तर्पण दिने कामहरू गर्दछौँ अथवा थोरै जल पिउँदाखेरिमा पनि हामीहरूले एक दुई दाना तिल मिसाएर त्यो जल हामीहरूले पान गर्नुपर्दछ। तिलभुक भनेको हामीहरूले तिलका परिकारहरू खानुपर्दछ। अनि यस्तो प्रकारबाट तिलदाता छ भनेको हामीहरूले दान गर्दाखेरिमा यस दिनका दिनमा तिलको दान गर्नुपर्दछ। विशेष गरेर एकादशीको दिनमा तिल दानको अत्यन्त ठुलो महत्त्व रहेको छ। यस्तो प्रकारबाट हामीहरूले 6वटा स्थानमा तिलको प्रयोग गर्यौँ भनेदेखि षट्तिलाः पापनाशकः भनेर वर्णन गरिएको छ। हामीहरूले जानी नजानिकन जति पनि पापहरू गरेका छौँ ती सम्पूर्ण पापहरू नाश भएर जान्छन्। अब हामीहरूले एकादशीको दिनमा के के कर्महरू गर्नुपर्दछ त भनेर भन्दाखेरिमा सर्वप्रथम हामीहरूले दशमीको दिनबाट नै शुद्ध पवित्र सात्विक भोजन गरेर बस्नु पर्दछ। सकिन्छ भनेदेखि दशमीको दिनमा पनि एक छाक मात्रै भोजन गर्ने, साँझको समयमा बेलुकाको समयमा हामीहरूले रोटीहरू खाने अथवा फलाहार गरेर एकादशीको व्रत बस्दाखेरिमा अत्यन्त उत्तम व्रत मानिएको छ। अब यस्तो प्रकारबाट हामीहरूले दशमीको दिनमा शुद्ध पवित्र भोजन गरेर शयन गरिसके पश्चात एकादशीको दिनमा हामीहरूले ब्रह्म मुहुर्तमा उठ्नु पर्दछ। ब्रह्म मुहुर्तमा उठ्ने षट्तिला एकादशी भएको कारणले गर्दाखेरिमा हजुरहरूले स्नान गर्ने जलमा थोरै तिल मिसाउने अनि गङ्गाजल मिसाउने अनि त्यही जलले ओम नमो भगवते वासुदेवाय अथवा ओम षट्तिला एकादशै नमः भनेर भगवानको स्मरण गर्दै अथवा एकादशी महारानीको स्मरण गर्दै हामीहरूले स्नान गर्नुपर्दछ। अब स्नान गरिसके पश्चात शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने। अब व्रतको दिनमा हामीहरूले पूजाको दिनमा विशेष गरेर कालो वस्त्रहरूलाई त्यागिदिने, निला वस्त्रहरूलाई त्यागेर हामीहरूले पहेँला वस्त्रहरू, राता वस्त्रहरू हामीहरूले धारण गर्नुपर्दछ। जसको विवाह भइसकेको छ भनेदेखि उहाँहरूले आफ्ना सम्पूर्ण श्रृङ्गारहरू गरेर मात्रै पूजा गर्नुपर्दछ। अब श्रृङ्गार नगरिकन हामीहरूले पूजा कोठामा जान हुँदैन, पूजा गर्न हुँदैन। यस्तो प्रकारबाट अब हामीहरूले अब पूजा कोठामा गइसके पश्चात सबैभन्दा पहिला अब गुरु मन्त्रको जप गर्नुपर्दछ। हजुरहरूले गुरुबाट दीक्षा लिनुभएको छ भनेदेखि गुरु मन्त्रको जप गर्ने। अब यस्तो प्रकारबाट सर्वप्रथम अब हामीहरूले आफ्नो घरको नित्य पूजा गर्नुपर्दछ। अब हजुरहरूले दियो कलश गणेश स्थापना सदैव गरिराख्नु भएको छ, सदैव दियो कलश गणेशको पूजा गर्दै आइराख्नु भएको छ भनेदेखि दीप प्रज्वलन गर्ने, अब थोरै कर्मपात्र बनाउने, अब अर्घ बनाउने, अनि हजुरहरूले पूजा सामग्रीहरू सबै कुराहरू तयार गर्ने। अब हजुरहरूले आचमन गरेर हजुरहरूले सर्वप्रथम कर्मपात्रको पूजा गर्ने, त्यहाँका जलहरू सबैतिर सेचन गर्ने, अनि हजुरहरूले पवित्र धारण गर्ने गर्नुभएको छ, पवित्र छ भनेदेखि पवित्रहरू धारण गर्ने। अब हजुरहरूले जौ तिल कुश लिएर सङ्कल्प गर्नुपर्दछ, म फलानु गोत्रमा उत्पन्न भएको व्यक्ति, आज मैले चाहिँ नि जानी नजानिकन षट्तिला एकादशीको व्रत बस्दैछु, कुनै पनि प्रकारको कमी कमजोरी भुल भएमा हे भगवान मलाई हजुरले माफ गरिदिनुहोस् भनेर हामीहरूले सबैभन्दा पहिला हातमा जौ तिल कुश लिएर सङ्कल्प गर्नुपर्दछ। सङ्कल्प गरिसके पश्चात हजुरहरूले अब अर्घ पूजा गर्ने। अब अर्घमा पनि थोरै तिल मिसाउने, दही मिसाउने, दुबो राख्ने, रायो सर्स्यौँ राख्ने, एउटा सिङ्गो केरा राख्ने अथवा केरा छैन भनेदेखि एउटा सुपारी राख्ने, जुनसुकै अथवा फल भए तापनि राखेर अर्घको पूजा गर्ने। अनि यस्तो प्रकारबाट अर्घ पूजा गरिसके पश्चात त्यो अर्घको जल सूर्य भगवानलाई अर्पण गरिदिने। ओम सूर्य नारायणाय नमः भनेर हामीहरूले सूर्य भगवानको दर्शन गर्नुपर्दछ। अब हामीहरूले दियोको पूजा गर्ने, कलशको पूजा गर्ने, गणेशको पूजा गर्नुपर्दछ। दियोको पूजा गर्दाखेरिमा ओम दीप नारायणाय नमः भनेर पूजा गर्ने, कलशको पूजा गर्दाखेरिमा ओम कलश वरुणाय नमः भनेर कलशको पूजा गर्ने। अब हामीहरूले गणेशको पूजा गर्दाखेरिमा ओम गम गणपतये नमः भनेर हामीहरूले गणेश भगवानको पूजा अर्चना गर्नुपर्दछ। गणेश भगवानलाई हामीहरूले दुबोको मुन्टाहरू सकिन्छ 21 मुन्टा दुबा चढाउनु पर्दछ। अब सकिँदैन भनेदेखि हजुरहरूसँग जति दुबोहरू छन्, 5 मुन्टा भए तापनि 7 मुन्टा भए तापनि हामीहरूले गणेश भगवानलाई दुबो अर्पण गर्नुपर्दछ। तिलका लड्डुहरू हजुरहरूले बनाएर विशेष गरेर षट्तिला एकादशीको दिनमा तिलका परिकारहरू भगवानलाई अर्पण गर्नुपर्दछ। सिन्दुरहरू, समीपत्रहरू सबै कुराहरू चढाइसके पश्चात अब हजुरहरूले विशेष गरेर आफ्ना घरमा जति पनि देवी देवताहरूको स्थापना गर्नुभएको छ सबैलाई स्नान गराउने कर्महरू गर्ने, सबै देवी देवताहरूको पूजा अर्चना गर्ने गरिसके पश्चात अब विशेष गरेर हजुरहरूले हामी गृहस्थीहरूले विशेष गरेर हामीहरूले शालिग्राम भगवानको सेवा गर्नुपर्दछ, शालिग्राम भगवानको पूजा अर्चना गर्नुपर्दछ। हामीहरूले सकिन्छ भनेदेखि एकादशीको दिन, सङ्क्रान्तिको दिन शालिग्राम भगवानलाई दुध, दही, घिउ, मह, सक्खरले स्नान गराउनु पर्दछ। यदि ती सबै कुराहरू हामीहरूसँग प्राप्ति छैनन् भनेदेखि हामीहरूले गाईको दुधले भए तापनि स्नान गराउनु। यदि गाईको दुध पनि प्राप्ति भएन भनेदेखि शुद्ध जलले भए तापनि शालिग्राम भगवानको स्नान गराएर सुन्दर श्रृङ्गार गराएर हामीले जौ, तिल, तुलसी पत्र, फुलहरू अर्पण गरेर शालिग्राम भगवानको पूजा अर्चना गर्ने, धूप बत्ती नैवेद्य भेटीहरू सबै कुराहरू अर्पण गरेर अन्तिममा गएर हे प्रभु, आज म जानी नजानिकन षट्तिला एकादशीको व्रत बस्दैछु, मैले व्रत बस्दाखेरिमा कुनै पनि प्रकारको त्रुटि भयो भनेदेखि, कुनै पनि प्रकारको गल्ती भयो भनेदेखि हजुरले माफ गरिदिनु होला भनेर यस्तो प्रकारबाट हामीहरूले माफी माग्नु पर्दछ। अब हामीहरूले घरको नित्य पूजालाई सम्पन्न गरिसके पश्चात अब हामीहरूले सकिन्छ भनेदेखि मन्दिरमा जानुपर्दछ। नारायण भगवानको मन्दिरमा गएर भगवानको दिव्य दर्शन गर्ने। अब सकिन्छ भनेदेखि गुरुको श्रीमुखबाट हामीहरूले एकादशी महात्म्यहरू श्रवण गर्नुपर्दछ। अनि हामीहरूले अब धेरैभन्दा धेरै यस दिनका दिनमा ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भन्ने यो भगवानको द्वादशाक्षरी मन्त्रलाई बारम्बार जप गर्नुपर्दछ। अब हामीहरूले दिन दुखीहरूको सेवा गर्नुपर्दछ। दिन दुखीहरूलाई जसले खान पाउनु भएको छैन उहाँहरूलाई अन्नको दान गर्नुपर्दछ। जसले लाउन पाउनु भएको छैन उहाँहरूलाई वस्त्र दान गर्नुपर्दछ। यो माघ महिनामा कम्मल दान गर्यो भनेदेखि जो कठ्याङ्ग्रिएर बसेका छन् उहाँहरूलाई हामीहरूले न्याना कपडाहरू, लत्ता वस्त्रहरू, कम्मलहरू दान गर्यौँ भनेदेखि त्यसको पुण्य पनि हामीहरूलाई अत्यन्त धेरै अधिक मिल्न जान्छ। अब यस्तो प्रकारबाट हामीहरूले एकादशीको दिनमा तिल दान गर्ने, विशेष गरेर षट्तिला एकादशीको दिनमा तिल दानको अत्यन्त ठुलो महत्त्व रहेको छ। विभिन्न प्रकारका अन्नहरू हामीहरूले दान गर्नुपर्दछ। यस्तो प्रकारबाट हामीहरूले घरमा फर्केर आउने, साँझको समयमा भगवानको आरती पुष्पाञ्जलीहरू गरिदिने। अब हामीहरूले साँझको समयमा तुलसीको मोठमा गएर तिलको तेलमा हामीहरूले बत्ती बालेर तुलसी महारानीको पनि सेवा पूजा अर्चना गर्न सक्दछौँ। अब एकादशीको दिनमा सकिन्छ भनेदेखि रात्रिको समयमा जागरण बस्नु पर्दछ। यदि सकिँदैन भनेदेखि सुत्ने समयमा हे प्रभु मलाई माफ गरिदिनुहोस् भनेर भगवानको स्मरण गर्दै हामीहरूले शयन गर्ने। अनि द्वादशीको दिनमा हामीहरूले सकिन्छ भनेदेखि आफ्ना गुरु पुरोहित ब्राह्मणलाई घरमा बोलाएर भोजन गराउनु पर्दछ। हामीहरूले अब पारायण गर्ने सामान्य विधि के हो त भनेर भन्दाखेरिमा हामीहरूले द्वादशीको दिनमा भगवानको नित्य पूजाहरू गर्दछौँ। थोरै भगवानको चरणोदक हातमा लिएर, थोरै तुलसी जल, थोरै तुलसी पत्रहरू हातमा लिएर हे प्रभु मैले चाहिँ नि षट्तिला एकादशीको व्रत बसेको छु, मेरो व्रत पूर्ण होस् भनेर त्यो जल पान गर्नुपर्दछ। अनि ब्राह्मणलाई भोजन गराउने, अनि तत्पश्चात हामीहरूले भोजन गऱ्यौँ भनेदेखि एकादशीको व्रत पूर्ण हुन जान्छन्। यदि द्वादशीको दिनमा हामीहरूले ब्राह्मण गुरुहरूलाई भोजन गराउन पाएनौँ भनेदेखि सिधा दान गरिदिने। अब सिधा दान गर्न पनि सम्भव भएन भनेदेखि हामीहरूले नजिकै गाईहरू छन् भनेदेखि गाईको सेवा गर्ने, गाईलाई भोजन गराउने, गाईको पूजा गर्ने, गाईको दर्शन गऱ्यौँ भनेदेखि हामीहरूले गरेका एकादशीका व्रतहरू पूर्ण भएर जान्छन्। अब हामीहरूले के के कर्महरू गर्न हुँदैन त भनेर भन्दाखेरिमा विशेष गरेर एकादशीको दिनमा अन्न ग्रहण गर्न हुँदैन। अब सकेसम्म हामीहरूले नियम बनाउनु पर्दछ, कुनै पनि एकादशीमा अन्नको ग्रहण नगर्ने, अरू अरू कुराहरू फलाहारहरू दुधहरू ग्रहण गरेर यस दिनका दिनमा व्रत बस्नु पर्दछ। अनि व्रत बसेको दिनमा हामीहरूले कहिल्यै पनि सुत्न हुँदैन। यदि हामीहरू अशक्त छौँ अथवा रोगी छौँ भनेदेखि त्यसको दोष लाग्दैन सुते तापनि, तर हामीहरू सक्षम छौँ, सबल छौँ, हामीहरूलाई कुनै पनि प्रकारको रोगहरू लागेको छैन, हामीहरू अल्छी गरेर सुत्यौँ भनेदेखि व्रत बसेको सम्पूर्ण पुण्यहरू क्षीण भएर जान्छन्। अनि तेस्रो नम्बरमा अरूलाई चित्त दुख्ने वचनहरू हामीहरूले सके त कहिल्यै पनि बोल्न हुँदैन, त्यो जतिको ठुलो पाप अरू केही पनि छैन। विशेष गरेर व्रत बसेको दिनमा सकभर थोरै बोल्ने र सकेसम्म अरूको चित्त पनि नदुखाउने। अनि चारौँ नम्बरमा अरूको निन्दा नगर्ने, अर्थात् अरूको कुराहरू काट्न हुँदैन। अनि पाँचौँ नम्बरमा हत्या हिंसा मारकाट गर्ने कुरै भएन। मनमा पनि मानसिक भनेको मनले पनि हामीहरूले कसैप्रति नराम्रो कुभावनाले हेर्न भएन। हत्या हिंसा आदि इत्यादि कुराहरूलाई मनले पनि सोच्न हुँदैन। यति पाँचवटा कुराहरूलाई हामीहरूले विशेष गरेर सबै व्रतमा यी नियमहरू पालन गर्यौँ भनेदेखि अवश्यमेव हामीहरूले व्रत बसेको पूर्ण हुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला र भिडियो मन परेमा सेयर गरिदिनुहोला। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। हस्त हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।